सबैलाई जय मसीह र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। एकपल्ट फेरि पनि परमेश्वरको जिउँदो वचन लिएर तपाईको अघि आउने मौका प्रभुले मलाई दिनुभयो। प्रिय मित्र हो, अन्त केही दिन अगाडि एउटा वचन जो नानीहरूको सम्बन्धमा थियो, त्यस वचनलाई मैले अपलोड गरेका थिएँ र धेरै धेरै धन्यवाद, तपाईहरूले हेरिदिनु भयो, हेरिराख्नु भएको छ अनि सेयर पनि गरिदिनु भयो। तपाईमध्ये कतिले सेयर पनि गरिदिनु भयो र म आभारी छु। परमेश्वरले तपाईँ सबैलाई आशीर्वाद दिउन्। अस्ति चाहिँ मैले कुन विषयमा बोलेको थिएँ भनेर भन्दा त्यो वचनको शीर्षक चाहिँ थियो, बुद्धिमान छोराछोरीले आफ्नो आमा बाबुलाई खुसी तुल्याउँछ तर मूर्ख छोराछोरीले आफ्नो आमा बाबुलाई पिरोल्छ, अर्थात् दुःख दिने काम गर्छ भन्ने विषयमा मैले त्यो वचन बोलेको छु। र तपाईले त्यो वचन हेर्नु भएको छैन भने आई बटनमा चेक गर्नुहोला, साथै साथ तल डिस्क्रिप्सनमा पनि म त्यसको लिङ्क हालिदिनेछु, तल गएर चेक गर्नुहोला। र आज चाहिँ म कुन विषयमा बोल्न गइराखेको छु भने आमा बाबुहरू छोराछोरीका शोभा हुन्, गौरव हुन्। र यसको लागि मैले वचन खण्ड लिएको छु हितोपदेश 17 अध्यायको 6 पदको दोस्रो भागलाई। औ छोराछोरीहरूको गर्व तिनका आमा बाबुहरू हुन्छन्। छोराछोरीहरूको गौरव, छोराछोरीहरूको शोभा, छोराछोरीहरूको गर्व चाहिँ आमा बाबुहरू हुन् भनेर यो पदमा लेखेको छ। अर्को अनुवादमा के लेखेको छ भने आमा बाबुहरू अर्थात् माता पिता छोराछोरीहरूको लागि गर्व हुन्, गौरव हुन्, शोभा हुन्। अस्ति मैले तपाईलाई बताइराखेको थिएँ, नानीहरू छोराछोरीहरू आमा बाबाका लागि गर्वको कुरा हुन्, परमेश्वरको वरदान हो। यसकारण मातापिताको लागि चाहिँ छोराछोरीको जन्म हुनु, छोराछोरी पाउनु, छोराछोरी हुनु गर्वको विषय हो, शोभाको विषय हो भनेर मैले भनेको थिएँ। तर आज चाहिँ बाइबलमा छोराछोरी मात्रै आमा बाबुका मातापिताका शोभा हुन्, छोराछोरीहरू मात्रै आमा बाबुका गौरव हुन् भनेर भनेको छैनन्। तर आमा बाबु पनि मातापिता पनि छोराछोरीहरूका गौरव हुन् अरे। हामी आमा बाबा जति छौँ, तपाईँ जति आमा बाबा तपाईँ बन्नुभएको छ, भविष्यमा तपाईँ बन्नुहुनेछ, हामीले एउटा कुरो याद राख्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दा हामी मातापिता हाम्रो नानीहरूको लागि गौरव हुनुपर्छ। हामी मातापिता, हामी आमा बाबुहरू, हामी आमा बुबाहरू नानीहरूको लागि हामी शोभा हौँ, हामी सुन्दरता हौँ। हाम्रो लागि, मातापिताका लागि, आमा बुबाका लागि छोराछोरीहरू गौरव हुन्, शोभा हुन्, सुन्दरता हुन्। त्यसरी नै छोराछोरीहरूको लागि पनि मातापिता, बुबा आमा चाहिँ सुन्दरता अरे, गौरव अरे, शोभा अरे। एउटा बालक, एउटा बालिकाको, एउटा शिशुको जन्म जब एउटा परिवारमा हुन्छ तब त्यो परिवारमा दुईटा कुरोको आगमन भएको हुन्छ। एउटा चाहिँ हो खुसीको आगमन, दोस्रो चाहिँ हो जिम्मेवारीको आगमन। तर हामी मातापिताले के गर्छौँ भने हामीले खुसीको आगमनलाई त याद गरिरहेको हुन्छौँ। नानी जन्मिँदा खुसी मनाउँछौँ, नानी जन्मेको खुसीमा कतिजनाको परिवारमा त महिना महिना दिनसम्म पनि खुसियाले मनाएको मैले देखेको छु। अनि नानी बढ्दै जान्छ, उनीहरूको डकुमेन्ट्सहरू बनाउने काममा हामी ध्यान दिन्छौँ, बर्थ सर्टिफिकेटदेखिको लिएर उनीहरूको पोलियो कार्डदेखिको लिएर, त्यसपछि उहाँहरूलाई स्कुल पढाउने कुरादेखि लिएर धेरै कुराहरू हामी याद गर्छौँ मातापिताले। तर जहाँ जिम्मेवारी निभाउने कुरा आउँछ, हामीले उसको कतिवटा कुरा जिम्मेवारी उसको पढाइ लेखाइ सम्बन्धीदेखि लिएर अनि उसको डकुमेन्ट्स बनाउने कुरादेखि लिएर अनि उसलाई वर्षैपछि उसको जन्मदिन मनाइदिने विषय लिएर हामी निकै जागरुक हुन्छौँ। तर जिम्मेवारी निभाउने क्रममा चाहिँ हामी आमा बुबाहरू कति जग्गामा चुकेका हुन्छौँ, जसको कारणले गर्दाखेरि त्यो नानीहरूको जीवनमा यो वचन पुरा हुँदैन। कुन चाहिँ वचन? हितोपदेश 17 अध्यायको 6 पदको दोस्रो भाग।
मातापिताहरू छोराछोरीको निम्ति शोभा हुन्। हामीले नानीहरूलाई बारम्बार भन्छौँ, हेर नानी हो, हेर छोराछोरी हो, तिमीहरूले चाहिँ हाम्रो नाम रोशन गर्नुपर्छ है, तिमीहरूले चाहिँ हाम्रो नाम उच्च पार्नुपर्छ है, यस्तो कुनै काम नगर्नु है, यस्तो कुनै काम नगर्नु जसको कारणले गर्दाखेरि तिमीहरूको आमाबुबाको शिर चाहिँ निचा होस् समाजमा भनेर हामीले नानीहरूलाई आए दिन भनिराखेका हुन्छौँ। हामीले घरिघरि यो कुराहरूलाई नानीमाथि थोपिराखेका हुन्छौँ, नानीलाई सम्झाइराखेको हुन्छ, नानीहरूलाई हामीले भनिराखेको हुन्छौँ, हेर नानी हो, कुनै यस्तो काम नगर, कुनै यस्तो काम नगर्नु जसको कारणले गर्दाखेरि समाजमा हाम्रो नाक, हाम्रो साख निचा होस्, हाम्रो शिर निचा होस्, हाम्रो शिर झुकिने कामहरू तिमीहरूले कहिले पनि नगर्नु भनेर हामीले नानीहरूलाई बारम्बार भनिराखेको हुन्छौँ। तर हामीले यो कुरो पनि याद गर्नुपर्छ, जसरी हामीले कहिले पनि चाहँदैनौँ कि नानीहरूले अनैतिक कामहरू गरेर, नराम्रो कामहरू गरेर बाउआमालाई निचा देखाएको, बाउआमाको सम्मानलाई, बाउआमाको गर्वलाई निचा देखाएको हामीले चाहँदैनौँ। बाउआमालाई समाजमा अपमानित गरेको मातापिताले चाहँदैन। त्यसरी नै हामीले यो कुरो याद गर्नुपर्ने कुरा चाहिँ त्यसरी नै हामीले पनि यो कुरो सम्झेर राख्नुपर्छ कि हामीले पनि त्यस्तो काम गर्न हुँदैन। मातापिताले कुनै यस्तो काम गर्न हुँदैन जसको कारणले गर्दाखेरि समाजमा नानीहरूको अपमान होस्, नानीहरूको अपमानित होस्, अनादर होस्, नानीहरू समाजमा उनीहरूको शिर निचा होस्, यस्तो कहिले पनि मातापिताले पनि काम गर्नु हुँदैन। हामीले नानीहरूलाई त भन्छौँ, हामीले खुब भन्छौँ, नानी हो तिमीहरू यस्तो काम नगर्नु है कहिले पनि, तिमीहरू यस्तो काम गर्दाखेरि हाम्रो शिर हाम्रो निचा हुन्छ, हमेसा हाम्रो शिरलाई उच्चा हुने काम गर्नु है तिमीहरूले भनेर हामीले नानीहरूलाई भनिराखेको हुन्छौँ। तर कति कति जग्गामा कतिचोटि चाहिँ हामी मातापिताले यस्तो कामहरू गरिराखेको हुन्छौँ जसको कारणले गर्दाखेरि नानीहरूको शिर निचा भइरहेको हुन्छ, उनीहरूले समाजमा इज्जत पाइराखेको हुँदैन। नानीहरूले गल्ती गर्यो भनेदेखि त आमाबाबुले भन्न मिल्छ, भन्छ, तर आमाबाबुले गल्ती गर्यो भने फेरि नानीहरूले भन्न मिल्दैन, किनभने मातापिता हो, आमाबाबुलाई कसरी भन्ने। तर याद राख्नुपर्ने कुरा चाहिँ नानीहरूले चाहे भनोस् चाहे नभनोस्, हामी मातापिताले सधैँभरि नै यस्तो काम हामीले गर्नुपर्छ जस कारणले गर्दाखेरि नानीहरू कहिले शर्ममा नपरोस्, नानीहरू समाजमा कहिले पनि अपमानित महसुस नगरोस्। उनीहरूले मातापितालाई छोराछोरीको गर्व भनिएको छ, मातापितालाई छोराछोरीको सुन्दरता भनिएको छ। मातापिता हुनु ठुलो गौरवको कुरा हो, मातापिता बन्न पाउनु ठुलो सुखको कुरा हो। संसारमा धेरै यस्ता दम्पति छ, स्वास्नी लोग्ने स्वास्नी छ, संसारमा यस्ता धेरै पति पत्नी छ जसको जिन्दगीमा सन्तान सुख, जसको दम्पति जीवनमा उनीहरूले सन्तानको सुख पाएका छैन। हामीले प्रार्थना गरिदिनुपर्छ परमेश्वरले उनीहरूलाई सन्तानको सुख दिउन्। तर कतिचोटि हामी सन्तानको सुख पाउनेहरूले चाहिँ हामीले नानीहरूको व्यवस्था गरिरहेका हुन्छौँ। हामीले सोच्छौँ कि स्कुल चाहिँ प्रथम जग्गा हो, प्रथम स्थान हो, अनि स्कुलको टिचर पहिलो शिक्षक हो नानीहरूको जीवनमा। होइन, नानीहरूले शिक्षा पाउने सबैभन्दा पहिलो ठाउँ चाहिँ हाम्रो घर हो। पहिलो शिक्षक मातापिता हुन्। स्कुलको शिक्षकको भन्दा पनि प्रभाव बेसी मातापिता, घरमा मातापिताको प्रभाव नानीहरूमा परेको हुन्छ। यसले गर्दाखेरि हामी मातापिताले पनि यो कुरो याद राख्नुपर्छ। यस्तो कुनै काम नगरौँ जसले गर्दाखेरि हाम्रो नानीहरूको शिर समाजमा निचा होस्। हो, यो कुरो सत्य हो कि कोही मानिस पनि सिद्ध छैन। हामीले जान अनजानमा कतिवटा गल्ती हामीले गरिरहेको हुन्छौँ। तर जब आफूलाई एहसास भयो, जब मातापितालाई यो कुरोको अनुभव हुन्छ, यो कुरोको एहसास हुन्छ उसलाई कि मैले गल्ती गरेको छु, सो कारणले गर्दा मेरो नानीहरू चाहिँ समाजमा अपमानित हुँदैछ, उसको साथीहरूको बिचमा उसको अपमानित हुँदछ भन्ने कुरा जब मातापितालाई एहसास भयो भने चाहिँ त्यति नै बेलादेखि त्यो काम गर्न चाहिँ मातापिताले छोड्नुपर्छ। समाजमा बाउआमाको कतिवटा यस्तो कार्यले नानीहरू कतिजना घरबाट निक्लिन सक्दैन, घरमै बसिरहेको हुन्छ, मानसिक रूपमा कमजोर भएको हुन्छ, भावनात्मक रूपमा टुटेको हुन्छ, उसको हिम्मत हौसला टुटेर गएको हुन्छ नानीहरूको। किनभने समाजमा आमाबाबाले सही जीवन नजिएकोले गर्दाखेरि, गाउँ समाजमा मातापिताले असल जीवन नजिएकोले गर्दाखेरि नानीहरूले अपमानित महसुस गरिरहेका हुन्छन्। अनि उनीहरू कहिले पनि एकदमै गर्वको साथमा र छाती फुलाएर उनीहरू हिँड्न कहिले पनि उनीहरू गर्वको साथमा हिँड्न सकिरहेका हुँदैनन्। भजन संहिता 127 भन्छ, गर्वको फल परमेश्वरबाट वरदान हुन्। तर हामी मातापिताले कतिचोटि नानीहरूलाई हाम्रो कामले र हाम्रो व्यवहारले, हाम्रो जीवनशैलीद्वारा, हाम्रो कार्यहरूद्वारा नानीहरूलाई समाजमा हामीले श्रापित सरह ठहराइरहेका हुन्छौँ। म तपाईँलाई बाइबलबाट एउटा उदाहरण दिन चाहन्छु। यदि तपाईँले उत्पत्तिको पुस्तक 9 अध्यायको 1 पदलाई पढ्नुभयो भने, उत्पत्ति 9 अध्याय 1 पदमा त्यहाँनिर परमप्रभुले यसरी भन्नुभयो, त्यहाँ लेखिएको छ, परमेश्वरले छोराहरूलाई आशीर्वाद दिनुभयो अनि भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। यो परमेश्वरको आशिष थियो। तर ठिक त्यसको तल अहिले भर्खर परमेश्वरले यी नानीहरूको जिन्दगीमा आशीर्वाद बोल्नु भएको थियो। तर त्यसैको तल तपाईँले 9 अध्यायको 18 पददेखि लिएर 27 पदसम्म पढ्नुभयो भने त्यहाँनिर उसको जीवनबाट एउटा ठुलो गल्ती भएको छ आफ्नो नानीहरूप्रति। त्यो के हो? नोहाले खेतीबारी गरेर किसानको काम गर्ने भयो अनि त्यो खेतीमा उसले दाख लगायो। त्यहाँ लेखेको छ, नोहाले खेतीबारी गरे अनि उसको खेतमा चाहिँ उसले दाख लगायो त्यहाँनिर। अनि त्यही दाखको उसले दाखमद्य बनाएर यति साह्रो त्यो, अब अहिलेको भाषामा भन्नुभयो भने यति साह्रो उसले मदपान गर्यो, यति रक्सी खायो उसले, यति साह्रो उसले मदपान गर्यो, नसा गर्यो, उसलाई यो होसै रहेन कि म कहाँ छु अनि कस्तो अवस्थामा छु। त्यहाँ लेखेको छ, यति साह्रो त्यो दाखमद्य, त्यो रक्सी खाएर नोहा यति साह्रो मात्यो, ऊ आफ्नो घरभित्र लुगा बिना नै नाङ्गै सुतेका थिए त्यहाँनिर। र त्यहाँनिर नोहाको कान्छो छोरो केही काम परेकोले गर्दा ऊ घरभित्र पसेको थियो। घरभित्र पसेर हेर्दा त उसको बाबा त लुगा बिनै सुतिराखेको छ मातेर, होस छैन, मातेर लम्पट मातेर लुगा बिनै सुतिराखेको छ। अनि ऊ चाहिँ निक्लेर उसको दुईजना दाजुहरूलाई भन्दाखेरि पछाडि उनीहरूले पछाडि फर्काएर लुगा समातेर चाहिँ आफ्नो बाबाको नाङ्गोपनालाई त्यहाँनिर ढाकेको छ। पछि जब नोहा होसमा आउँछ, होसमा आउँदाखेरि उसलाई कसैले बताइदियो कि तिम्रो सानो छोराले चाहिँ यस्तो यस्तो गर्यो, तिमी नाङ्गै सुतेको बेलामा तिम्रो कान्छो छोराले देख्यो। नोहाले आफ्नो गल्तीलाई स्वीकार गरेनन्। ओहो, मैले ठुलो गल्ती गरेछु, म मदपान गरेको, म मातेकोले गर्दाखेरि, म रक्सी खाएकोले गर्दाखेरि मलाई होसै रहेन, त्यसो कारणले गर्दाखेरि यो घटना घट्यो, तर अब म फेरि कहिले पिउँदिनँ। यस्तो भन्नुको सट्टामा उसले आफ्नो छोरालाई त्यहाँनिर श्राप दिएको कुरा यहीँ पाउँछौँ। नोहा आफ्नै छोराका लागि श्रापको कारण ठहरे। प्रिय मातापिता, आमा बाबा हो, मैले के भन्न खोजेको छु, हाम्रो नानीहरूको जीवनमा परमेश्वरले आशीर्वाद दिएर पठाउनु भएको छ। हाम्रो नानीहरूको जीवनमा परमेश्वरले आशीर्वाद दिएर पठाउनु भएको छ। तर संसारमा तपाईँ र मेरो, हामी मातापिताको कारणले हाम्रो नानीहरू श्रापित नहोस्। हामी मातापिताको कारणले, हामी मातापिताको कार्यले, हामी मातापिताको जीवनशैलीले हाम्रो नानीहरू समाजमा श्रापित नहोस्। मैले यही भन्न खोजेको। प्रिय आमा बाबा हो, मैले अघि नै भनिहालेँ, हामी कोही पनि सिद्ध छैनौँ, हामी गल्ती गर्छौँ। तर गरेको गल्ती जब हामी मातापितालाई एहसास हुन्छ कि हामीले गल्ती गऱ्यौँ, जस कारणले गर्दाखेरि हाम्रो नानीहरूको शिर झुक्यो समाजमा भनेदेखि हामी त्यो कुराहरू गर्न छोड्नुपर्छ। मैले यस्तो समाजमा यस्ता बाबा आमाहरू धेरै देखेको छु, तपाईँले पनि देख्नुभएको होला। नाम त राम्रो छ, तर समाजमा उसको काम त्यही प्रकारको भएकोले गर्दाखेरि उसको नामको अगाडि अरू कुरो जोडिएको हुन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, हाम्रो समाजमा कान्छा नाम गरेको धेरै बाबुहरू होला। कान्छा नाम गर्ने धेरै हाम्रो समाजमा मान्छेहरू हुन्छ, पिताहरू हुन्छ। कान्छी नाम भएको धेरै आमाहरू हुन्छन्। तर मैले यस्तो पनि देखेको छु, त्यो कान्छाको अगाडि कहिलेकाहीँ गाउँमा कुरा चल्छ होइन, कुरा चल्दाखेरि ऊ यदि उसले कसैको काम बिगारेको छ, मानिलिनुहोस् उसले कसैको केही सामान चोरेको छ, त्यो पिताले, त्यो बाबुले कसैको सामान चोरेको छ, चाहे त्यो सानै चोरी किन नहोस्, चाहे त्यो बारीको काँक्रा चोर्ने काम किन, उसले चाहे बारीको काँक्रा किन नचोरेको होस्, चाहे कुखुरा चोर्ने होस्, सानै नै उसले चोरी गरेको होस्, तर जब उसले बारम्बार चोरी गर्दाखेरि चाहिँ उसको अगाडि, नामको अगाडि चोर लाग्छ, चोर कान्छा। अनि गाउँको मान्छेले कुन चाहिँ कान्छा हो भनेर सोद्धाखेरि के हो त त्यो चोर कान्छा भनेको नि मैले सुनेको छु। त्यो के हो त, पुरा 24 घन्टा मातेर हिँड्छ नि त्यो कान्छा। आमा के त्यो आमा चाहिँ त्यो कान्छी के त हो, जहाँ गयो भने पत्र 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 बोली हिँड्छ नि, नचाहिँदो काम गर्छ नि, त्यो कान्छी के हो? कुन चाहिँ कान्छा हो? त्यही के स्वास्नी पिट्ने कान्छा, दिनरात पिटिबस्छ नि। हामी मातापिताको नामको अगाडि यस्ता कुराहरू लाग्दाखेरि सायद नानीहरू सानो सानो हुँदा त नानीहरूलाई यसको प्रभाव नपर्ला, तर जब नानीहरूमा असल र खराबको ज्ञान आउन थाल्छ, उनीहरूले आफ्नो आमाबाबाको अगाडि, नामको अगाडि यस्तो कुराहरू लागेको देख्दा त्यो नानीहरूले के सोच्छन्? त्यो नानीहरूको सम्मान कहाँ गयो? त्यो नानीहरूको गरिमा कहाँ गयो? त्यो नानीहरूको स्वाभिमान कहाँ गयो? त्यो नानीहरू, त्यो छोराछोरीहरू आफ्नो साथीहरूको बिचमा पनि अपमानित हुनपर्छ। मजाक मजाकमै सही, दिल्लगी दिल्लगीमै सही, कुनै न कुनै दिन उसको साथीहरूलाई उनलाई भन्लान्, होइन है तेरो बाउलाई त अन्त गाउँमा त अन्त चोर कान्छा भन्दो रहेछ त, पियक्कड कान्छा भन्दो रहेछ त हौ। कल्पना गर्नुहोस्, त्यति बेला त्यो नानी हाम्रो छोराछोरीको इज्जत कहाँ जान्छ? कल्पना गर्नुहोस्, त्यति बेला हाम्रो छोराछोरीहरूको सम्मान कहाँ जान्छ? कसरी अगाडि बढ्ने उनीहरू? कसरी उनीहरू एउटा गर्वको साथमा उनीहरूले जीवन जिउने? बाइबलमा लेखेको छ, हे बाबु आमा हो, आफ्नो नानीलाई रिस नउठाऊ, निराश नगर भनेर भनेको छ। यसले गर्दाखेरि प्रिय आमा बाबु हो, म पनि एउटा बाबु हो, तपाईँ पनि आमा बाबु हुनुहुन्छ। हामी समाजमा यस्तो काम नगरौँ जसले गर्दाखेरि हाम्रो नानीहरूको शिर झुकोस्। यदि हामी चाहन्छौँ नानीहरूले असल काम गरेर बाउ आमाको नाम उच्च गरेको भने हामी पनि यस्तो काम गरौँ कि हाम्रो कामले गर्दा हाम्रो नानीहरू समाजमा शिर उच्च गरेर हिँड्न सकोस्। मैले यो भन्नु खोजेको होइन कि हामी सबैजना सिद्ध छौँ, हामीबाट गल्ती हुँदैन भन्नु खोजेको होइन, तर एउटै गल्तीलाई घरिघरि घरिघरि गर्दाखेरि हाम्रो नानीहरू अपमानित हुन सक्छ। वचनले भनेको छ, नानीहरू मात्रै आमाबाबुको शोभा होइन, तर आमाबाबु पनि, तर मातापिता पनि, आमाबाबु पनि नानीहरूको शोभा हुन्। यसले गर्दाखेरि परमेश्वरले दिनुभएको वरदान छोराछोरीहरूको निम्ति हामी नुहा जस्तो श्रापको कारण नठहर्यौँ, तर लोइस, युनिस, तिमोथीको बजै र आमा झैँ अन्य पनि धेरै यस्ता आमाबाबाहरू छ बाइबलमा, जोहरूले आफ्नो नानीहरूलाई असल शिक्षा दिएर हुर्काएका छन्, असल बाटोमा, ऊ आफै पनि ठिक भएर। यसले गर्दाखेरि प्रियौँ, म तपाईँलाई यो भन्न चाहन्छु, हामीले कहिले यस्तो कामहरू नगरौँ जसको कारणले गर्दाखेरि हाम्रो नानीहरूको शिर झुकोस्। हामी आफैले गर्नुपर्छ पहिला। हामीले आफै गरेर नानीहरूलाई हामीले भन्न मिल्छ। मातापिता आफै 12 बजीसम्म सुत्यो भने 12 बजीसम्म सुतेर बस्ने नानीहरूलाई हामी कहिले पनि भन्न सक्दैनौँ। मातापिता आफै नसा गरेर हिँड्यो भने छोराछोरीले नसा गर्दा त्यो मातापिताले कहिले पनि भन्न सक्दैन।
एक दिन एउटा व्यक्ति कहाँ, जो समाजको गणमान्य व्यक्ति थिए, एउटा बाबु आमाले आफ्नो सानो नानीलाई लिएर गएछ। अनि त्यो आमा बाबाले चाहिँ त्यो गणमान्य व्यक्तिलाई भनेछ, हे गुरुजी, मेरो नानीले साह्रो चिनी खान्छ, यसलाई सम्झाइदिनुहोस् न भनेर भनेछ। अनि गुरुजीले भन्नुभएछ, एक हप्ता पछाडि आउनु। अनि त्यसो भनेर चाहिँ उसले नानीसँग उसको मातापितालाई घर फर्काइदिएछ। अनि एक हप्ता पछाडि आउँदाखेरि चाहिँ त्यति बेला त्यो गुरुजीले त्यो नानीलाई राम्रो प्रकारले सम्झाउन सक्यो अरे। अनि आमाबाबा छक्कै पऱ्यो अरे, उसले त केही पनि यस्तो नयाँ कुरो गरेन, यति बात त अस्ति भन्दै गयो भइहाल्थ्यो भनेर गुरुजीलाई सोधेछ अरे, यो यति साधारण कुरा त गुरुजी तपाईँले अस्ति पनि भन्नु सक्नुहुन्थ्यो, अस्ति त किन भन्नु भएन भन्दाखेरि गुरुजीले भनेछ अरे, मैले किन भनिनँ भने किनभने म खुदै पनि चिनी खान्थेँ, म खुद पनि चिनी खान्थेँ, त्यसले गर्दाखेरि मैले चिनी खाने नानीलाई कसरी भन्नु, र यो एक हप्तादेखि मैले चिनी खानु छोडेँ, अब म अगाडि खाँदिनँ पनि, यसले गर्दा अधिकारसहित म यो नानीलाई भनिराखेको छु। कुरा यही हो, हामीले जब गरेका छौँ भने हामीले हाम्रो नानीहरूलाई पनि सिकाउनु मिल्छ अनि त्यो आधिकारिक हुन्छ। यसैले गर्दाखेरि हामीले कहिले पनि नबिर्स्यौँ, हामीले खालि यो कुरो याद नराखौँ, हामीले खालि यही कुरालाई मात्रै याद नराखौँ कि हाम्रो गर्व छोराछोरी हो, तर हामी पनि छोराछोरीको नाम दिए, हामी पनि मातापिता पनि छोराछोरीको निम्ति गर्व हुन्, सुन्दरता हुन्, शोभा हुन्। र परमेश्वरले छोटो वचनमा हामी सबैलाई आशीर्वाद दिउन्। एकपल्ट सबैलाई जय मसीह।